तपाईँहरू कुरा गर्ने भए तपाईँहरू नै कुरा गर्नुहोस्, म बोल्दिनँ अहिले। यही बेलामा जहिले पनि चिया ल्याएर बाँड्नुहुन्छ, जहिले पनि मलाई यस्तै पर्छ। हामी कसैका प्रति पनि हस्तक्षेप गर्न चाहँदैनौँ। हामी आफूलाई पनि हस्तक्षेप होस् भन्ने चाहँदैनौँ, त्यसको विरुद्धमा छौँ। अरू कुनै पनि देशले अरू कुनै देशमा पनि हस्तक्षेप गर्नुहुन्न भन्ने पक्षमा छौँ। चुनावै लड्छु, चुनावबाट नै सरकार बनाउँछु, चुनावबाट संविधानले दिएको मार्ग पक्रेर आफ्नो देशको जनताको लागि आवश्यक प्रणाली स्थापित गर्दै समाजवाद निर्माण गर्छु भन्दा त पाउनु पर्यो नि। आफ्ना मन परेको व्यक्ति छैन भने, आफ्नो मन नपरेको विचारको व्यक्ति छ भने वा त्यस्तो प्रणाली छ भने चाहिँ हस्तक्षेप गर्ने र त्यहाँ चाहिँ एउटा वा अर्को ढङ्गले सत्ता अपदस्थ गर्ने र प्रणालीलाई असफल पार्न खोज्ने र त्यो देशलाई गरिबको जाँतोमुनि फसाउन खोज्ने जो प्रवृत्ति छ त्यो प्रवृत्ति चाहिँ घातक छ, त्यो प्रवृत्ति गलत छ। हामी भारत र चीनको सम्बन्धलाई प्राथमिकता दिन्छौँ र उनीहरूसँग मैत्रीपूर्ण समानतामा आधारित मैत्रीपूर्ण सम्बन्ध कायम गर्न चाहन्छौँ। कुनै एउटासँग घनिष्ठ सम्बन्ध, अर्कोसँग अलि दूरत्वको सम्बन्ध, हामी त्यसको पक्षमा छैनौँ। मुख्यतः हामी भारत र चीन दुवैसँग मैत्रीपूर्ण सम्बन्धलाई अगाडि बढाउन चाहन्छौँ र त्यो मैत्रीपूर्ण सम्बन्ध चाहिँ हाम्रो स्वाभाविक रूपमा समनिकटताको आधारमा हुन्छ, दुवै देशसँग समानताको आधारमा हुन्छ। हामी हाम्रो छिमेकीहरूसँग राम्रो सम्बन्ध बनाएर अगाडि बढाउन चाहन्छौँ। हामी अरू सबै मित्र राष्ट्रसँग पनि राम्रो सम्बन्ध बनाएर अगाडि बढाउन चाहन्छौँ। त्यसैले त्यो समानतामा आधारित जो हाम्रो सम्बन्ध मैत्रीपूर्ण सम्बन्धको आधार हो, त्यसको आधारमा हामी सबैसँग मित्र सम्बन्ध राखेर मैत्री सम्बन्ध राखेर अगाडि बढाउन चाहन्छौँ। र त्यसो गऱ्यो भने मात्रै अहिले जो नेपालको मुख्य कार्यभार चाहिँ आर्थिक समृद्धिको कार्यभार हो, त्यो समृद्धिको कार्यभार पुर्याउन सकिन्छ। अहिले पनि ठ्याक्कै त्यही भयो, सधैँ किन त्यस्तो हुन्छ? भेनेजुएला जनताले निर्वाचन गर्छन्, निर्वाचनबाट त्यहाँको राष्ट्रपति चुनिन्छ, बाबा शासकहरू चुनिन्छन्, सरकार चुनिन्छ। तर बाह्य देशहरूले के भन्छ भने त्यहाँको अर्को फेरि सरकार बनाएर यो चाहिँ समानान्तर सरकार हो, यो चाहिँ राष्ट्रपति हो, हामी यसलाई चाहिँ मान्यता दिउँ भन्छ। त्यो सही हुन्छ त? हामीले त त्यस कुरामा हामीले सरोकार राखेका हो। हाम्रै देशमा कुनै चाहिँ प्रणालीले, निर्वाचन प्रणालीले वा नेपाली जनताले केही फैसला गर्यो भने विदेशीहरूले हस्तक्षेप नगरिदियो, हाम्रो कुरा त्यति हो। हामी नै आफ्नो देशको भविष्य निर्धारण गर्छौँ, राजनीतिक प्रणाली वा यहाँको सरकारहरू हामी आफै बनाउँछौँ भन्ने हामी भन्दैनौँ र हामी भनिराखेकै छौँ त। हामी त्यस्तो हस्तक्षेप हुँदा विरोध पनि गरिराखेकै छौँ त। त्यस कारणले हाम्रो भेनेजुएलाको सन्दर्भमा अहिले भनेको कुरा के भने जे निर्णय गर्छ भेनेजुएला जनताले निर्णय गरोस्, त्यहाँ अरू कसैको हस्तक्षेप नहोस्। त्यसो भयो भने त संयुक्त राष्ट्रसङ्घ, पञ्चशीलको सिद्धान्त सबै त खतम भयो नि। अनि देशहरूको बिचको सार्वभौम समानताको आधारमा मैत्रीपूर्ण सम्बन्धको कुरा त सिद्धियो नि त। खालि त्यसो गर्न मिल्दैन, त्यसो नगरियोस्, त्यो हस्तक्षेपको हामी विरुद्धमा छौँ, पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ के भने लोकतान्त्रिक बाटोबाट जान्छु भन्दा पनि नदिने, चुनावै लड्छु, चुनावबाट नै सरकार बनाउँछु, चुनावबाट संविधानले दिएको मार्ग पक्रेर आफ्नो देशको जनताको लागि आवश्यक प्रणाली स्थापित गर्दै समाजवाद निर्माण गर्छु भन्दा त पाउनु पर्यो नि भन्ने हाम्रो कुरा हो। किन लोकतन्त्रको बाटोबाट संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै त्यहाँको संस्थागत चाहिँ प्रबन्धलाई प्रयोग गर्दै त अगाडि जान त पाउनु पर्यो नि। त्यसलाई रोकियो भने बरु चाहिँ लोकतान्त्रिक बाटो अवरुद्ध हुन्छ, संस्थागत परिवर्तन संविधान अनुसारको संवैधानिक बाटोबाट हुने परिवर्तन अवरुद्ध हुन्छ। त्यसपछि समाजले नचाहेको हिंसातिर जान सक्छ, अराजकतातिर जान सक्छ। त्यस कारणले गर्दाखेरि लोकतान्त्रिक बाटोलाई हामीले पक्षपोषण गर्नुपर्ने हुन्छ र संविधानले दिएको प्रावधानलाई प्रयोग गरेर कुनै पनि समाजको प्रगति र उन्नतिको तिर जान दिन पर्छ। त्यस अर्थमा हामी भेनेजुएली जनताको समर्थन गर्छौँ भन्ने हाम्रो दोस्रो कुरा हो। त्यसैले गर्दाखेरि हामी त्यसै बाटोबाट अगाडि जाने कुरालाई समर्थन गरिराखेका छौँ। अब चावेजको बालामा चावेज राष्ट्रपति चुनिनुभयो, चावेजको विरुद्ध भेनेजुएलामा सैनिक कुको प्रयत्न भयो र त्यो एउटा हिस्साले गरेको, सेनाभित्रको एउटा हिस्साले गरेको सैनिक कुको विरुद्ध आम जनताले प्रतिरोध गरेर सैनिक कुलाई असफल बनाएर अनि ह्युगो चावेजको सरकारलाई अगाडि बढायो र समाजवादको यात्रा जारी राख्यो। जनता हो मुख्य कुरा त। त्यति मात्रै गरिएन, त्यसपछि जनमत सङ्ग्रह।
को प्रक्रियाबाट उहाँलाई चाहिँ उहाँले भन्नुभयो सैनिकको असफल पारेपछि जनताले सैनिकको त असफल पार्यो, तर अझै म जनताको चाहिँ वैधताबाट नै यो सरकार चलाउन चाहन्छु भनेर जनमत सङ्ग्रह गरेर जनमत सङ्ग्रहबाट जितेर अनि त्यसपछि चाहिँ उहाँले राष्ट्रपतिको आफ्नो कार्यकाल अगाडि बढाउनु भएको थियो। त्यसैले हरेक पटक आफूलाई मन परेको छैन भने, आफूलाई मन परेको व्यक्ति छैन भने, आफ्नो मन नपरेको विचारको व्यक्ति छ भने वा त्यस्तो प्रणाली छ भने चाहिँ हस्तक्षेप गर्ने र त्यहाँ चाहिँ एउटा वा अर्को ढङ्गले सत्ता अपदस्थ गर्ने र प्रणालीलाई असफल पार्न खोज्ने र त्यो देशलाई गरिबको जाँतोमुनि फसाउन खोज्ने जो प्रवृत्ति छ त्यो प्रवृत्ति चाहिँ घातक छ, त्यो प्रवृत्ति गलत छ। त्यसले नयाँ विश्व व्यवस्था जो चाहिँ लोकतान्त्रिक होस्, शान्ति स्थापना गर्ने खालको होस्, न्यायपूर्ण होस्, समानतामा आधारित होस्, त्यस्तो चाहिँ विश्व व्यवस्था निर्माण हुन सक्दैन। हामी कसैप्रति हस्तक्षेप नहोस् भन्ने चाहन्छौँ र नयाँ त्यस्तो विश्व व्यवस्था जहाँ सार्वभौम समानताको आधारमा व्यवहार होस्, पारस्परिक समानताको आधारमा व्यवहार होस्, शान्ति स्थापित होस्, न्याय स्थापित होस्, समानता स्थापित होस्, यो विश्वमा सबैले सम्पन्नताका अधिकार प्रयोग गर्न पाओस् भन्ने चाहन्छौँ र त्यही कोणबाट मात्रै अहिले हामीले भेनेजुएलाको सन्दर्भ उठाइराखेका हौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसैले हामी हाम्रो देशको कुराकानी गर्दा हामी हाम्रो देशमा विशेषतः दुईटा छिमेकीहरूको सम्बन्धलाई प्राथमिकता दिन्छौँ। हामी भारत र चीनको सम्बन्धलाई प्राथमिकता दिन्छौँ र उनीहरूसँग मैत्रीपूर्ण समानतामा आधारित मैत्रीपूर्ण सम्बन्ध कायम गर्न चाहन्छौँ। कुनै एउटासँग घनिष्ठ सम्बन्ध, अर्कोसँग अलिक दूरत्वको सम्बन्ध, हामी त्यसको पक्षमा छैनौँ। मुख्यतः हामी भारत र चीन दुवैसँग मैत्रीपूर्ण सम्बन्धलाई अगाडि बढाउन चाहन्छौँ र त्यो मैत्रीपूर्ण सम्बन्ध चाहिँ हाम्रो स्वाभाविक रूपमा समन्विकताको आधारमा हुन्छ, दुवै देशसँग समानताको आधारमा हुन्छ। तर हाम्रो देशको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको पक्षमा हामी जहिले पनि बोल्छौँ, अडान लिन्छौँ र हामीले त्यसरी आफ्नो राष्ट्रिय सार्वभौमिकता र हितको पक्षमा उभिँदाखेरि अरू कुनै देशले पनि आफ्नो देशको विरुद्धमा चाहिँ गतिविधि गर्यो भन्न मिल्दैन। किन त्यो देशले पनि, त्यो देशको जनताले नि आफ्नो राष्ट्रिय सार्वभौमिकता र हितको पक्षमा त बोलिहाल्छ। त्यसैले हाम्रो कुरा के हो भने हामी हाम्रो छिमेकीहरूसँग राम्रो सम्बन्ध बनाएर अगाडि बढाउन चाहन्छौँ, हामी अरू सबै मित्र राष्ट्रसँग पनि राम्रो सम्बन्ध बनाएर अगाडि बढाउन चाहन्छौँ। त्यसैले त्यो समानतामा आधारित जो हाम्रो सम्बन्ध मैत्रीपूर्ण सम्बन्धको आधार हो, त्यसको आधारमा हामी सबैसँग मित्र सम्बन्ध राखेर, मैत्री सम्बन्ध राखेर अगाडि बढाउन चाहन्छौँ। र त्यसो गऱ्यो भने मात्रै अहिले जो नेपालको मुख्य कार्यभार चाहिँ आर्थिक समृद्धिको कार्यभार हो, त्यो समृद्धिको कार्यभार पुर्याउन सकिन्छ। अहिले विश्व बिस्तारै सबैले देखिरहेको छ, सम्पूर्ण विश्वको बदलिँदो परिस्थिति एसिया केन्द्रित हुँदै आइरहेको छ। दोस्रो, भूराजनीतिले विश्वमा अत्यन्तै ठुलो प्रभाव पार्दै लगिराखेको छ र हाम्रो देश जुन भूराजनीतिक अवस्थितिमा छ त्यसले पैदा गरेको संवेदनशीलता र चुनौतीहरू गम्भीर छन्। त्यस कारण हामीले स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन गर्ने, हामीले पञ्चशीलका मान्यतालाई अवलम्बन गर्ने, संयुक्त राष्ट्रको बडपत्रलाई मूल आधार बनाउने, असंलग्नतालाई स्वीकार गर्ने र आफ्नो देशको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने र सबैसँग मैत्रीपूर्ण सम्बन्ध राख्ने नीतिलाई अगाडि बढाउँछ। यसलाई हामीले केन्द्रबिन्दुमा राखेर यसमा विचलित नभइकन अरूसँग मैत्रीपूर्ण सम्बन्ध हामी राख्न चाहन्छौँ। हामी अरू सबै देशसँग, जसको भेनेजुएलासँग सम्बन्ध जस्तोसुकै होस्, ती सबै राष्ट्रहरूसँग हामी मैत्रीपूर्ण सम्बन्ध राख्न चाहन्छौँ। खालि हाम्रो कुरा के हो भने कुनै देशलाई तपाईँहरूले हस्तक्षेप गर्नु हुँदैन, हामीलाई पनि नगर्नुहोस्, अरूलाई पनि नगर्नुहोस् भन्ने हो र चाहिँ अग्रगामी परिवर्तनको दिशातिर मानव समाजलाई अगाडि बढाउनुपर्छ र त्यो अग्रगामी परिवर्तनमा अहिलेसम्म देखा परेको सबभन्दा राम्रो व्यवस्था चाहिँ समाजवाद हो भन्ने हाम्रो मान्यता हो। त्यही अन्तर्गत हाम्रो देशमा पनि संविधानले दिएको बाटो अनुसार संविधानका प्रावधानहरूलाई प्रयोग गर्दै हामी समाजवादको दिशातिर अगाडि बढ्न चाहन्छौँ र अरू देशहरूले पनि आफ्नो बाटो पहिल्याउने क्रममा अरू कसैले हस्तक्षेप आन्तरिक मामला गर्न मिल्दैन। यो नै मुख्य कुरा हो। सबभन्दा पहिले त म हाम्रो नरेन्द्र खड्काज्यू, देवीराम शर्माज्यूहरूको पहल कदमीमा, फणेन्द्रजीहरूको पहल कदमीमा नेपाल र भेनेजुएलाको बीचको मैत्री सम्बन्धलाई सुदृढ गर्ने उद्देश्यले जुन नेपाल भेनेजुएला मैत्री सङ्घको स्थापना भएको छ, त्यसको निम्ति उहाँहरूलाई बधाई तथा धन्यवाद दिन चाहन्छु र यो मैत्री सङ्घको सफलताको लागि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस प्रकारको मैत्री सङ्घहरूले दुईटा देशको बीचको पारस्परिक सम्बन्ध, जो दौत्य सम्बन्धभन्दा बाहिर, कूटनीतिक सम्बन्ध बाहिर जनताको बीचबाट पनि सुदृढ गर्न चाहन्छन्, त्यस प्रकारको भूमिका खेल्ने गरेको छन् र अरू देशहरूसँग पनि हाम्रो यस प्रकारको जनस्तरको मैत्री संस्थाहरू छन्। त्यसैले यसले आफ्नो जिम्मेवारीलाई गम्भीरतापूर्वक बोध गरेर दुईटा देशको बीचमा, दुईटा सार्वभौम सत्ता सम्पन्न मुलुकहरूको बीचको पारस्परिक समानता, सार्वभौम समानता, आपसी हितका आधारमा दुईटा देशको बीचको सम्बन्धलाई प्रगाढ बनाउन भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। जनस्तरको सम्बन्धहरूले कूटनीतिक सम्बन्धलाई वृद्धि गर्न, सुदृढ गर्न र यसलाई सम्बन्धका अरू आयाममा प्रवेश गराएर दुईटा देशको हितका आधारमा सम्बन्धलाई अगाडि बढाउने, पारस्परिक लाभलाई अभिवृद्धि गर्ने कुरामा पनि टेवा पुर्याउन सक्नेछ। त्यसै गरी म आज भेनेजुएलाका नवनिर्वाचित राष्ट्रपति निकोलास मदुरोज्यूलाई पनि हार्दिक बधाई दिन चाहन्छु र उहाँको सफल कार्यकालको लागि शुभकामना पनि दिन चाहन्छु। मैले निकोलास मदुरोलाई 2012मा इरानमा भेटेको थिएँ, जब उहाँ उपराष्ट्रपति र विदेश मन्त्री हुनुहुन्थ्यो। त्यतिखेर असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा भाग लिने क्रममा म तेहरान गएको थिएँ र उहाँ पनि तेहरान आउनुभएको थियो। त्यस क्रममा उहाँहरूसँग नेपाल र भेनेजुएलाको सम्बन्धको बारेमा, विश्व परिस्थिति र प्रगतिशील शक्तिहरूको कार्यभारको बारेमा, एउटा लोकतान्त्रिक, समृद्ध, शान्त, न्यायपूर्ण र परस्पर सहयोगी विश्व व्यवस्थाका बारेमा र समाजवाद निर्माणका बारेमा पनि विभिन्न कोणबाट गम्भीर छलफलहरू भएका थिए। उहाँहरूमा त्यतिखेर पनि पूर्ण आत्मविश्वास देखिन्थ्यो र पछाडि भेनेजुएलाको क्रान्तिका नायक हुगो चावेजको निधन पछाडि उहाँले जनताबाट निर्वाचित भएर हुगो चावेजले छोडेर जानुभएको समाजवाद निर्माणको कार्यभारलाई अगाडि बढाइरहनु भएको छ। त्यस कारणले उहाँहरूलाई बधाई र सफलताको शुभकामना दिइरहँदा म लोकतान्त्रिक बाटोबाट समाजवाद निर्माणको प्रक्रियालाई अगाडि बढाउन, समाजवादलाई सुदृढ बनाउन सफलता मिलोस् भनेर शुभकामना दिन चाहन्छु। हुगो चावेजले समाजवादको कुराकानी गर्दा उहाँले भन्नुभयो, हामीले समाजवादको पुनः आविष्कार गर्नुपर्छ। हुगो चावेजको शब्दमा भन्ने हो भने we have to reinvent socialism भनेर भन्नुभयो। त्यसको अर्थ के हो भने विश्वले यसभन्दा अगाडि सोभियत सङ्घ लगायतका धेरै देशहरूमा समाजवादी क्रान्ति सम्पन्न भएको देख्यो, समाजवाद निर्माण भएको देख्यो, तर त्यति मात्रै होइन, समाजवादको शान्तिपूर्ण रूपले अवसान भएको र पुँजीवाद स्थापना भएको पनि देख्यो। त्यसैले हुगो चावेजले त्यसमा ध्यान पुर्याउनु भयो र होइन, तपाईँहरू कुरा गर्ने भए तपाईँहरू नै कुरा गर्नुहोस्, म बोल्दिनँ अहिले। यही बेलामा जहिले पनि चिया ल्याएर बाँड्नुहुन्छ, जहिले पनि मलाई यस्तै पर्छ।
यो चिया एकछिन रोकौँ न, चिया रोकौँ, सबै शान्त भएर सुनौ न।
मलाई ढिलो पनि भइसकेको छ, त्यसो त मैले 12 बजे बिदा लिन्छु भनेर आएको थिएँ, आधा घन्टा बस्छु भनेर। त्यसैले ह्युगो चावेजले त्यो परिघटनातिर ध्यान दिनुभयो। एउटा ठुलो सङ्घर्षद्वारा, बलिदानीपूर्ण सङ्घर्षद्वारा क्रान्ति सम्पन्न गरेर स्थापित भएका समाजवादी सत्ताहरू ढले भने त्यही समाजवादी सत्ताका कमजोरीहरूलाई हामीले फेरि दोहोऱ्याउनु हुन्न। त्यस कारण हामी समाजवादको पक्षमा त थियौँ, तर नयाँ समाजवाद आविष्कार गर्न चाहन्छौँ। त्यो नयाँ समाजवादको कुराकानी गर्दाखेरि उहाँले भन्नुभयो त्यो पुँजीवाद विरोधी समाजवाद नै हो, सर्वहारा श्रमजीवी भएर सम्पूर्ण जनताको हितको सुनिश्चित गर्ने समाजवाद नै हो र त्यो लोकतान्त्रिक बाटोबाट र लोकतान्त्रिक अन्तर्वस्तु सहितको समाजवाद हो भनेर त्यसलाई अगाडि बढाउनु भयो। त्यस कारणले आज हामी विश्वभर जसले समाजवादको कुरा गरिराखेको छ उसले ह्युगो चावेज र भेनेजुएलाले अभ्यास गरिरहेको समाजवादको नयाँ बाटोको अनुभवहरूलाई हामीले सन्दर्भको रूपमा दिनुपर्ने आवश्यकता छ, त्यहाँबाट शिक्षा लिनुपर्ने आवश्यकता छ। आज निकोलास मादुरोले अत्यन्तै कठिन चुनौतीपूर्ण परिस्थितिमा समाजवाद निर्माणको अभियानलाई लोकतान्त्रिक बाटोबाट, शान्तिपूर्ण बाटोबाट अगाडि बढाइरहनु भएको छ। त्यस कारणले त्यहाँको समाजवादको कुराकानी गर्दाखेरि हामीले समाजवाद निर्माण गर्ने जो कुरा गरिराखेका छौँ त्यसमा धेरै कुरा मेल खान्छ। एउटा, हामी पनि अहिले लोकतान्त्रिक बाटोबाट, शान्तिपूर्ण बाटोबाट नै राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै, सामाजिक आर्थिक रूपान्तरण गर्दै, समृद्ध नेपाल बनाउँदै, त्यो समृद्धिको प्रतिफल आम जनतालाई आफ्नै पोल्टामा त्यो समृद्धिको प्रतिफल भोग्न पाउने अवसर दिँदै, नेपाली जनतालाई नयाँ जीवन दिँदै, समाजवादको आधार तयार पार्दै समाजवाद निर्माणको प्रक्रियामा जान चाहन्छौँ। एक र दुई, हाम्रो समाजवाद पुरै लोकतान्त्रिक अधिकार सहित सुनिश्चित सहित हुनेछ। त्यस कारणले हामी एउटा समान खालको बाटोबाट अख्तियार गरेका छौँ। तर हामीले पहिला पनि भन्यौँ र अहिले पनि हामी दृढतापूर्वक के भन्न चाहन्छौँ, कुनै देशको क्रान्ति अर्को देशको क्रान्तिको नक्कल गरेर, अन्ध नक्कल गरेर हुँदैन। त्यहाँका अनुभवहरूबाट शिक्षा लिने हो, त्यसलाई सन्दर्भको रूपमा हामीले प्रयोग गर्ने हो, तर हामीले आफ्नै मौलिक बाटोबाट अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यही कुरामा हामी अगाडि बढ्ने कुरामा प्रष्ट र दृढ छौँ। अहिले हामीले यो मैत्री जो नेपाल भेनेजुएला मैत्री सङ्गठन भएको छ त्यसले पनि र हामी नेपाली जनता र नेपालका राजनीतिक पार्टीहरूले पनि के कुरा प्रष्टसँग आफ्नो धारणा राखिराखेका छौँ भने हामी कसैका प्रति पनि हस्तक्षेप गर्न चाहँदैनौँ। हामी आफूलाई पनि हस्तक्षेप होस् भन्ने चाहँदैनौँ, त्यसको विरुद्धमा छौँ। अरू कुनै पनि देशले अरू कुनै देशमा पनि हस्तक्षेप गर्नुहुन्न भन्ने पक्षमा छौँ। आज हामीले भेनेजुएलाको सन्दर्भमा चर्चा गरिँदा गरिँदा पहिलो कुरा के हो भने भेनेजुएलामाथि वा कुनै देशमाथि अर्को कुनै देशले त्यसको आन्तरिक मामलामा हस्तक्षेप गर्नुहुन्न, त्यहीँको जनताले नै आफ्नो देशको भविष्यको बारे निर्णय गर्न पाउनुपर्छ भन्ने यसको मूल मान्यता हो। त्यस कारणले हामीले भेनेजुएलामा समाजवाद निर्माण गर्ने कि नगर्ने, भेनेजुएलामा कुन प्रकारको शासन प्रणाली स्थापित गर्ने, भेनेजुएलामा कसलाई राष्ट्रपति चुन्ने भन्ने कुरा हामी त्यसमा हस्तक्षेप गर्न चाहन्छौँ भन्ने होइन। स्वाभाविक रूपमा हामी कम्युनिस्ट हुनुले विश्वमा समाजवादी आन्दोलन बढिदियोस् भन्ने चाहन्छौँ, तर हरेक देशको जनताले नै निर्माण गर्ने हो, त्यो हरेक देशको जनताको अभिभारा हो। हाम्रो चासो चाहिँ के हो भने भेनेजुएला जनताले जुन बाटो अपनाएको छ र लोकतान्त्रिक बाटोबाट आफ्नो देशको शासक चुन्ने र आफ्नो राजनीतिक प्रणालीलाई सुनिश्चित गरेर संस्थागत गरेर अगाडि बढ्ने जो काम गरिरहेको छ त्यसमा बाह्य कुनै देशले हस्तक्षेप गर्न मिल्दैन। हाम्रो मुख्य चासो त्यो हो। र अहिले निकोलास मदुरोको मात्रै कुरा होइन, निकोलास मदुरोको पनि अहिलेको राष्ट्रपतिको चुनावको सन्दर्भमा मात्रै कुरा होइन। योभन्दा अगाडि जुन बेलामा राष्ट्रपति चाहिँ उहाँ चुनिनु भएको थियो अघिल्लो चुनावमा, त्यो बेलामा पनि समानान्तर सरकार घोषणा गर्यो र त्यसलाई पनि अरू देशका अहिले हस्तक्षेप गर्न उद्धत देशहरूले त्यतिखेर पनि समानान्तर सरकारलाई हामीले मान्यता दिन्छौँ भन्ने घोषणा गरेका थिए। तर भेनेजुएली जनताले त्यसलाई असफल बनायो। र म फेरि एकपटक यो नेपाल भेनेजुएला मैत्री सङ्घलाई बधाई दिन चाहन्छु र आगामी दिनमा तपाईँहरूले यो दुईटा देशको बिचको मैत्रीपूर्ण सम्बन्धलाई सुदृढ बनाउन सकारात्मक भूमिका खेल्नुहुनेछ भन्ने विश्वाससहित शुभकामना दिन चाहन्छु। धन्यवाद।